मध्याह्न 4:15 बजी बुद्ध एयरको चार्टर विमान नेपालगञ्जको एयरपोर्टमा एकाएक अवतरण हुन्छ। आकाश मडारिँदै थियो। बाहिर हजारौं सङ्ख्यामा आँखा टिलपिल गराउँदै मानिसहरू उभिरहेका थिए। केही बेरमा भित्रबाट दुईवटा बाकस बोकेर एम्बुलेन्सहरू बाहिर आउँछन्, जसमा नेपालगञ्जका दुई युवाहरू सुलभराज श्रेष्ठ र आयुष थापाको शव राखिएको थियो। नेपालीहरूका लागि कालो दिन, कैयौँ आमाहरूको काख रित्तो भएको दिन, बुवाको बाँच्ने आधार हराएको दिन। काठमाडौँमा जेएनजीको आन्दोलन सुरु भयो, जहाँ हजारौँ सङ्ख्याहरूमा युवाहरूको भिड देखिन्थ्यो। त्यही भिडमा नेपालगञ्जका सुलभराज श्रेष्ठ र आयुष थापा पनि सहभागी थिए। इन्जिनियर बन्ने सपना बोकेर काठमाडौँ छिरेका सुलभराज श्रेष्ठ काठको बाकसमा फर्किएका छन्। नेपालगञ्ज धम्बजीका नरेन्द्र श्रेष्ठ निदाउन सकिरहेका छैनन्। आँखा रसाइरहेका छन्, छाती भारी बनिरहेको छ। सुलभराज श्रेष्ठ परिवारको एक्लो छोरा थिए। 23 वर्षीय सुलभराज श्रेष्ठ अब कहिले फर्किएर आउने छैनन्। भर्खरै मात्रै इन्जिनियरिङ सकेर उच्च।